दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। यस च्यानलमा निरन्तर रूपमा शेयर बजार सम्बन्धी नयाँ नयाँ ताजा ताजा खबर, सन्देशमूलक सूचना ल्याउने क्रममा उपस्थिति भएका छौँ। आज एक लघुवित्तको आइपिओ सम्बन्धी खबर ल्याएर आएका छौँ। उक्त लघुवित्तको आइपिओ सम्बन्धी सम्पूर्ण कुराहरू थाहा पाउन अथवा त्यसले कहिले आइपिओ निकाल्दैछ, कति सङ्ख्यामा निकाल्दैछ र कहिलेसम्म भर्न पाइन्छ, यी आदि कुराहरू सबै जानकारी लिनको लागि यस भिडियोलाई अन्तिमसम्म हेर्न। कोरोना कहरले विश्वभरि आक्रान्त पारिरहेको यस विषम परिस्थितिमा लकडाउनका कारण खुल्ला रूपमा हरेक व्यक्तिको आवतजावत नहुन सक्ने अथवा हुन नसक्ने भएकोले विभिन्न कम्पनीका आइपिओहरू खुलेका थिएनन्। तर बिस्तारै जनजीवन सहज हुँदै गइरहेको सङ्केतका कारण एक चर्चित राम्रो लघुवित्त कम्पनीले आइपिओ निष्कासन गर्ने भएको रहेछ सर्वसाधारणहरूका लागि। सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको लघुवित्त कम्पनी भनेको जीवन विकास लघुवित्त कम्पनी हो। जीवन विकास लघुवित्त कम्पनीले असार 11 गतेबाट प्राथमिक साधारण सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीको 100 रुपियाँ अङ्कित दरका कुल 19,77,30,000 रुपियाँ बराबरको 19,77,300 कित्ता आइपिओ असार 11 गतेबाट निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको हो। उक्त आइपिओमा लगानीकर्ताहरूले न्यूनतम 10 कित्ता र अधिकतम 1000 कित्ताका लागि आवेदन दिन सक्ने छन्। लगानीकर्ताहरूले उक्त आइपिओमा छिटोभन्दा छिटो अथवा छिटोमा असार 15 गते र ढिलोमा असार 25 गतेसम्म आवेदन दिने भएका छन्। तर पछिल्लो समयमा सर्वसाधारणमा आइपिओ सम्बन्धी निकै नै आकर्षण रहेकोले तोकेकै समयमा उक्त आइपिओ बिक्री हुने सम्भावना धेरै रहेको छ। आइपिओको कुल कित्तामध्ये कुल पुँजीको 0.5%ले हुन आउने 30,420 कित्ता संस्थाका कर्मचारीहरूलाई र सर्वसाधारणका लागि जारी गर्न लागेको पुँजीको 5%ले हुन आउने 98,865 कित्ता सामूहिक लगानी कोषको लागि छुट्याएको छ भने बाँकी 18,48,015 कित्ता सर्वसाधारणका लागि छुट्याएको छ। धन्यवाद।